के कस्तो भइरहेको छ? रोटी हाल्नुभयो कि नै? फाइनल्ली आज हामीहरूले पनि फिनी हालिरहेको छौँ। तपाईँहरू त सबैले हालिसक्नुभयो होला। बल्ल आज तिहार आएछ भन्ने जस्तो फिल भयो, किनभने चाहिँ हामीले चाहिँ रोटी नन्द भाउजूले यता रोटी हाल्दैछौँ, बेल्दैछौँ हामीहरूले। अब हामीहरूको यता देख्न सक्नुहुन्छ, हाम्रो नन्द चाहिँ काम सिक्दै हुनुहुन्छ साथीहरू। अनि अब हामीहरूको यति बाँकी हो, यो गरेपछि सबै भ्याइन्छ। अनि कस्तो भइरहेछ? अब काम सिकाउनु पर्यो नि त साथीहरू। अनि उता मम्मी चाहिँ कहाँ केमा बस्नु भएको छ अरे? यता हामीहरू दुइटाले चाहिँ रोटी बेल्ने, अनि उता मम्मी चाहिँ ताईमा बस्नु भएको छ। अब त्यहाँ गएर पनि हेरौँ न ल। अलि हामीहरूको रोटी अलिक कम भइसक्यो, मम्मी उता जितिसक्नुभयो। अनि हामीले चाहिँ छिटो छिटो हालेर यो लगेर जान्छु। अनि मम्मीले के के गर्दै हुनुहुन्छ त्यहाँ देखाउँछु साथीहरू। अहिलेलाई स्टे ट्युन गाइज। ल साथीहरू, अब म चाहिँ जाँदैछु उता। आयाप्पा, यस्तो यो क्यामेरा पर्छु। ल, हामीले बनाएको यही हो। म चाहिँ जाँदैछु। मम्मी, ल मम्मी, गर्मी भएको छैन?
गर्मी?
घामै हराइयो त।
घामै होला, काँडको।
यहाँ देख्न सक्नुहुन्छ हामीहरूको रोटी राम्रो भएको छ मम्मी?
राम्रो भएको छ, राम्रो।
ल साथीहरू, हामीहरूको चाहिँ अब फाइनलमा आइसकेको छ। लास्ट अब हामीहरूको बाँकी भनेको कति छ देखाउनु त? यति बाँकी छ। यति भ्याइयो भनेपछि हामीहरूको काम, हामीहरू चाहिँ फ्री हुन्छौँ ल। फाइनल्ली, फाइनल्ली, फाइनल्ली काम भ्याइयो। अब चाहिँ मजाले रेस्ट गर्ने हो। त्योभन्दा पहिले चाहिँ यता सबै सरसफाइ गर्नु परेछ। अनि सबै काम भ्याएर रेस्ट गरेपछि झन् आनन्द हुन्छ। फेरि रेस्ट गऱ्यो, फेरि काम गऱ्यो, त्यो त राम्रो हुँदैन। त्यही भएर मैले चाहिँ अब हामीहरूले काम भ्याइयो, अब सरसफाइ गर्ने अनि मस्त रेस्ट गर्ने हो साथीहरू। अब काम भ्याइयो, ठुलो काम भ्याइयो। अब सानोतिनो बनाउनु त भइ नै राख्छ साथीहरू। So bye.